दर्शकवृन्द, दाङमा नेपाली सेनाका एक जवान श्रीमानले आफ्नै श्रीमतीलाई लखेटी लखेटी धारिलो हतियार खुकुरी प्रहार गरेर बिबत्स हत्या गरेको घटना सार्वजनिक भएको छ।
एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो। त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती, ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ,
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन। उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो। बाट हान्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो।
प्रत्यक्ष रूपमै देख्नु।
हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलिएको थियो, ढलिसकेपछि अब सब बलट बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि अनि के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ होइन, एउटा हातमा समाछ, एउटा हातमा बलटै बलट छ।
दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 6 को खुङ्री टोल निवासी कोठा भाडामा बस्दै गरेकी वर्ष 27 की श्रीमती टिका बुढाथोकीमाथि 36 वर्षीय श्रीमान शालिग्राम बुढाथोकीले उनीमाथि धारिलो हतियार खुकुरी प्रहार गरेको स्थानीयले प्रत्यक्ष देखेका थिए।
म उठ्दा चाहिँ काटिसकेको थियो, काटेर पनि श्रीमान भागिसकेको थियो। उसको बुढा शान्ति सेनाबाट भर्खर आएको हो। शान्ति सेनाबाट आएको पनि अहिले आजै आयो भन्ने सुन्छु, थाहा पाउन्न म पनि।
नेपाली आर्मीमा कार्यरत रहेका जवानले आफ्नै श्रीमतीमाथि खुकुरी प्रहार गरी बिबत्स हत्या गरेका छन् र यो घटनाको बारेमा हामी बुझ्नको लागि अहिले घटनास्थलमा आइपुगेका छौँ, जहाँनिर केही समय अगाडिदेखि यो घरमा उहाँ कोठा भाडामा बस्दै आउनुभएको थियो। यो घरदेखि सँगै सटेको एक फ्लाइटको घर छ, जुन घरमा उहाँ कोठा भाडामा बस्दै आउनुभएको थियो र यहाँका स्थानीयले हामीलाई जानकारी दिएसम्मका कुरा अनुसार उहाँ शान्ति सेनाबाट भर्खरै फर्किनु भएको थियो। यो घर टिका बुढाथोकी बस्नुहुन्थ्यो, योमा चाहिँ कोठा भाडा लिएर। सँगै यो घर अहिले एक फ्लाइटको घर छ, एक फ्लाइटको घर, र जुन माथिको फ्लाइटबाट चाहिँ पल्लो फ्लाइटमा उहाँ भागेर जानुभएको थियो ज्यान बचाउनको लागि, श्रीमानले खुकुरी बोकेर गइसके पछाडि। तर पल्लो फ्लाइटमा पनि उनी हाम फालेर त्यो पल्लो फ्लाइटमा पुगे र त्यही स्थानमा उनले आफ्नो श्रीमतीको खुकुरी प्रहार गरेर बिबत्स हत्या गरे। यो घर र यो घर सटेको छ, उहाँ बस्ने चाहिँ यतापट्टिको घरमा, तर घटना चाहिँ यहाँ अर्को घरमा घटेको छ।
हजुर हजुर, यो तल
यो कसरी हुन पुगेको रहेछ थोरै अलिकति?
यो चाहिँ सर उहाँबाट अब बिचरा वहाँबाट भाग्न खोज्नु भएछ, उहाँ खुकुरी लहर्दाखेरि अब यहाँ ठाउँ भएन। अब यहाँबाट यता भाग्ने क्रममा चाहिँ यहाँबाट भाग्ने यहाँ आउनुभएछ, यताबाट निस्किने भनेर, तर यहाँ ढोका बन्द रहेछ अगाडि। अब यहाँ आउँदाखेरि अनि खुकुरीले हानेर यसरी मार्नु भएछ।
घटना हो।
जस्तो उहाँको श्रीमान अहिले शान्ति सेना गएर भर्खरै फर्केकै समयमा यो घटना घटेको भन्ने कुराहरू दर्शाउनु भयो जसरी, उहाँ चाहिँ जस्तो नेपाली आर्मी हुनुहुन्छ
नेपाली आर्मी, हजुर, आर्मी नै हुनुहुन्छ उहाँको बुढा चाहिँ।
सर। जस्तो एका बिहानै अत्यन्तै अप्रिय घटना घट्यो, एकजना नेपाली आर्मी जसले देशकै सुरक्षार्थका निम्ति खटिने बाचा कसम गरेका थिए, जसले आफ्नै श्रीमतीमाथि धारिलो हतियार खुकुरी प्रहार गरेर अहिले श्रीमतीको हत्या भइसकेको भन्ने जानकारी आयो। अत्यन्तै अप्रिय घटना घट्यो। यो घटनासँग कतिको जानकार हुनुहुन्छ? हजुरलाई कति बेला जानकारी भयो? अलिकति जानकारी दिनु।
यसको जानकारी चाहिँ हामी चाहिँ तिनजना साथीहरू त बसेर गफ गरिरहेको थियौँ। यहाँ चाहिँ अलिकति बच्चाहरू यहाँ कराउन थालिसकेपछि के हो भन्ने कुरो आयो। अनि त्यो चाहिँ त्यही आर्मी भनेको उसले चाहिँ एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो।
ए भनेपछि घटना घट्नुभन्दा अगाडि उसले खुकुरी बोकेर जान गएको देख्नुभयो हजुर?
अगाडि यो कुरा देखियो। देखिसकेपछि अनि हामीलाई लाग्यो कि अब कुनै के हुनसक्छ नि त, अरू पनि हुन्छ नि होइन, खुकुरी खुर्पा समाउनलाई त कोही बिजुलीको तार सर्ट हुनसक्छ, के हुनसक्छ भन्ने कुरा भयो नि त होइन। त्यो भइसकेपछि हामी चाहिँ आयौँ। आइसकेपछि त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती, ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ,
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन। उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो। बाट हान्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो।
त्यो प्रत्यक्ष रूपमै देख्नुभयो।
हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलिएको थियो, ढलिसकेपछि अब सब बलट बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि अनि के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ होइन, एउटा हातमा समाछ, एउटा हातमा बलटै बलट छ। अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि होइन। अनि हामी चाहिँ यता अब सबैजनालाई भन्दै गयौँ, माथि यो के अरे यो बिबी चोकसम्म। त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त होइन, धेरै अगाडि त गएनौँ। अनि उसले भन्यो पछि पछि नलाग्नुहोस् तपाईँहरू, म इलाकामा जान लाग्छु